हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ यो सयपत्रीलाई चाहिँ माटो थप्ने काम गरेको थिएँ। आज 3 दिन भयो र मेरो फुलहरू पनि सुरु भइसक्यो फुल्नलाई। र मैले माटोमा चाहिँ के मिक्स गरेर माटो यसमा थपेँ भनेर चाहिँ म हजुरहरूलाई विस्तृत रूपमा भन्न जाँदैछु। ल अब सुरु गरौँ है त। मेरो चाहिँ सयपत्रीको बिरुवाहरू चाहिँ यस्तो अवस्थामा छ, सबै बढ दिनु सुरु भइसकेछ। अब हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यतिखेर चाहिँ अब जब बढ दिनु सुरु हुन्छ यतिखेर चाहिँ हामीले अब बिरुवालाई मल चाहियो, मलको खाँचो भयो भनेर चाहिँ बुझ्नुपर्छ। योभन्दा अगाडि रोप्ने बेलामा चाहिँ मैले मल पहिल्यै हालेर रोपेको बिरुवाहरू हो यिनीहरू चाहिँ। अनि मैले रोपेको नि 7-8 दिन जति भयो, मैले पानी हालेको छुइनँ, किनकि मेरो रोप्ने बेलामा चाहिँ अलिकति माटो हिलो हिलो छ, किनभने अब यो भदौको टाइममा त बेसरी पानी पर्छ, माटो ओभानो गर्ने चान्सै हुँदैन कि एकैछिनमा पानी पर्छ। र यो रोप्ने बेलामा चाहिँ मैले ठिक्क त्यही दिनै, बिर्सिँदैन नि त फेरि, त्यही दिन भनेर चाहिँ मैले झोलमल चाहिँ ठिक्क रेडी गरेर राखेको थिएँ कि। झोलमल चाहिँ मैले यहाँ बाल्टिनमा 20 लिटर पानीमा 200 ग्राम पिना त्यही दिनै मिक्स गरेर राखेको थिएँ। यसरी ढुसी पनि आइसकेको छ कि यो अब रेडी भयो। झोलमल चाहिँ एकदमै ठिक्क भयो, 7-8 दिनभन्दा बढी राख्नु पनि हुँदैन। ठ्याक्कै 7-8 दिन जति भयो मैले बिरुवामा पानी पनि नहालेको। अब चाहिँ पहिला चाहिँ म माटोमा मल मिक्स गरेर चाहिँ थपिदिन्छु, ओगेरो लगाइदिन्छु भनेदेखि त्यस पछाडि मात्रै म पानी हाल्न जाँदैछु यो झोलमल। यो चाहिँ मेरो खरानी हो। अब म यो माटोमा चाहिँ खरानी मिक्स गर्छु। र अब यो खरानी चाहिँ मैले यो माटोमा सुकाइराखेको थिएँ। यो माटो चाहिँ सयपत्री फूलको लागि उगेरो दिनुको लागि हो। यसमै मिक्स गरिदिन्छु। यति खरानी भयो भने चाहिँ ठिक्क हुन्छ। मजाले मिक्स गरिदिएपछि अब चाहिँ मैले यो बर्मी कम्पोस्ट यो रेडिमेड हो, अलिकति धेरै होइन, यो चाहिँ अलिकति मिक्स गरिदिन्छु यो। ल यो चाहिँ मेरो बाख्राको मल, गडेउली मल हो यो। हेर्नु है त कति धेरै गडेउला छ। ए हेर्नु यहाँ, यो मल बनाउने गडेउला चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ है, सबै तल पोका परेछ। अब यो पनि अलिकति म मिक्स गरिदिन्छु यहाँ। यो चाहिँ यो मल बनाउने गडेउला चाहिँ यस्तो टाइपको हुन्छ। अर्को गडेउला चाहिँ दुई टाइपको हुन्छ कि, एउटा चाहिँ ठुलो खालको त्यसले चाहिँ माटो हल्का गर्छ होइन। यो चाहिँ मल बनाउने गडेउला हेर्नु है त, यस्तो छ। यो चाहिँ यस्तो हुन्छ, रातो रातो टाइपको हुन्छ, मसिनो खालको हुन्छ कि। यो चाहिँ मेरो गडेउली मल हो। यो अलिकति धेर चाहिँ हाल्दिनँ, यो थोरै मिक्स गर्छु, किनकि यहाँ मैले बर्मी कम्पोस्ट र खरानी चाहिँ अघि नै मिक्स गरिसकेको छु। यहाँ चाहिँ म अलिअलि मिक्स गर्छु, धेरै त गर्दिनँ। यो गडेउला छान्नु पर्ने छ कि फेरि गडेउला छानेर चाहिँ छान्न सजिलो छ गडेउला पनि। यो सबै माथि माथिबाट चलाइदिएपछि चाहिँ गडेउला जति सबै तल बस्छ, धेरै हुन्छ। यो गडेउला चाहिँ फरक गडेउला हेर्नु है। यो चाहिँ यसले चाहिँ माटो हल्का गर्छ तर मल बनाउँदैन यो गडेउलाले चाहिँ। मल बनाउने चाहिँ गडेउला यस्तो रातो रातो टाइपको हुन्छ, धर्का धर्का परेको हुन्छ कि यस्तो हुन्छ।
यो चाहिँ सयपत्री फुललाई उगेर लाउनुको लागि माटो यो रेडी पारेको मैले। हजुरहरू चाहिँ त्यो गडेउलामा चाहिँ कन्फ्युज नहुनु होला, एउटा मोटो खालको हुन्छ गडेउला, एउटा चाहिँ पातलो खालको हुन्छ। मोटो चाहिँ माटो हल्का गर्ने मात्रै हो है, माटो हल्का गर्छ, मल बनाउँदैन त्यसले चाहिँ। यो मसिनो खालको रातो रातो धर्के धर्के टाइपले चाहिँ मल बनाउँछ। अहिले त गडेउला खेती गर्नेहरू थुप्रै छ, हजुरहरूले किनेर ल्याउन पनि सक्नुहुन्छ। मैले चाहिँ मेरो चाहिँ यहीँ जम्मा गरे हो मैले आफ्नै कौसी खेतीमा।
ल।
मेरो चाहिँ सयपत्री तल राखेको छ मैले, भदौभरि बर्सातमा राखेन कि मैले, बिग्रिन्छ नि त, त्यसको थुप्रै डढेलो लाग्ने, आकाशको पानीले बिगार्छ, त्यही भएर चाहिँ मैले चाहिँ ओतमा तल भर्याङ मुनि राखेको छ। अहिलेसम्म केही भएको छैन। अब हाम्रो क्रिएसन दिदी, चन्द्र क्रिएसन दिदीको चाहिँ डढेलो लाग्यो बहिनी मेरो भन्दै हुनुहुन्थ्यो, मेरो चाहिँ केही पनि भएको छैन। मैले चाहिँ यो अन्डाको खोस्टा घाममा सुकाएर पिस्नको लागि ल मैले चाहिँ यहाँ मिक्सरमा हालेँ। अब यसलाई चाहिँ म मसिनो धुलो बनाउन जाँदैछु। ल मेरो चाहिँ यो अन्डाको खोस्टाको धुलो चाहिँ मजाले धुलो भयो हेर्नु है त। यसले चाहिँ हड्डीको बोन मिलको काम गर्छ, हड्डीको धुलोको काम गर्छ। ल मजाको भएको छ। ल मेरो चाहिँ अन्डाको खोस्टाको धुलो चाहिँ मजाको भयो। अब चाहिँ यो म सबै बिरुवाहरूमा हाल्न जाँदैछु। यति भयो कि हेर्नु न यहाँ। ल अब चाहिँ यो चाहिँ मेरो अन्डाको खोस्टाको मैले मिक्सरमा पिनेर मसिनो बनाएको छु। यो चाहिँ हड्डीको मलको काम गर्छ है। दुई मुठी जति, 2-3 मुठी जति हालिदिनु पर्यो। अब यसलाई चाहिँ मजाले मिक्स गर्छु। यसमा चाहिँ भरपुर मात्रामा क्याल्सियम पाउने भएको भएर चाहिँ फुल र फललाई चाहिँ एकदमै राम्रो हुनको लागि चाहिँ सहायता गर्छ। ल अब चाहिँ म यो सयपत्रीमा चाहिँ सबैमा माटो थप्ने काम गर्दैछु। यो चाहिँ मैले आज घाममा निकालिदिएको छु। यो बाहिर यो भर्याङको मुनि राखेको थियो, यो भदौभरि पानीले असर गर्छ भनेर। अब चाहिँ म चाहिँ यो सबै यो माटो चाहिँ उगेर दिन जाँदैछु। मजाले सुकेछ आजको घामले। मेरो चाहिँ यो 10 बोट छ सयपत्री।
अब फुलेको भिडियो चाहिँ नेक्स्ट भिडियोमा अपडेट गरौँला। अहिले चाहिँ यो माटो मल माटो थप्ने कार्यक्रम हुँदैछ। भँगेराले सयपत्री असाध्यै दुःख दिन्छ कि, धेरै पानी हाल्नु हुँदैन फुलहरूमा, फङ्गस लाग्न सक्छ। ल मैले चाहिँ माटो थप्ने, मल माटो थप्ने कार्यक्रम सकाएँ। अब चाहिँ स्प्रे गर्न जाँदैछु है साथीहरू म यसलाई। अब स्प्रे चाहिँ के मैले रेडी गरेर राखेको छु भने यहाँनिर चाहिँ मेरो चौलनी पानी छ। चौलनी पानीमा चाहिँ मैले प्याज काटेर हालिदिएर अनि लेमनको बोक्रा पनि मिक्स गर्दैछु कि। यो चाहिँ मेरो चौलनी पानी हो। यो 5 दिन भयो मैले यसलाई फर्मेन्टको लागि राख्दै थिएँ, ठ्याक्कै 5 दिन भयो, फर्मेन्ट पनि भइसक्यो। यसले चाहिँ यसको फाइदा चाहिँ जरा बढी आउने र यो बड धेरै लाग्ने मद्दत गर्छ। यसमा चाहिँ मैले के के मिक्स गरेको छु भने प्याज, एउटा प्याज र अनि त्यसमा चौलनी पानी भइहाल्यो र यो भेनिगर, व्हाइट भेनिगर 2 बिरको राखिदिएको छु मैले। र यो फर्मेन्ट पनि भइसक्यो। अब चाहिँ म यसलाई छान्न जाँदैछु। ल अब यो चाहिँ मैले सबै छानिसकेँ। अब चाहिँ यो स्प्रे बोतलमा हाल्दैछु। 2 लिटरको स्प्रे बोतल हो। अब चाहिँ म यो मजाले सबैतिर स्प्रे गरिदिन्छु। स्प्रे गर्दा चाहिँ एकदम फाइदा हुन्छ। यो चौलनी पानीले चाहिँ यसले चाहिँ अब यो बढाउन एकदमै मद्दत गर्छ, जरा र बढाउन। यो पानीले चाहिँ यो लाई पनि लाग्दैन, लाई लाग्नबाट पनि जोगाउँछ। मजाले एकैचोटि बर्ड्स लागेको छ सयपत्रीमा। पनि हालिदिउँ, बगनबेली पनि मजाले फुलिरहेको छ। ल मैले चाहिँ सबै स्प्रे पनि गरिदिइसकेँ। अब यसको अपडेट भिडियो चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्नेछु। कस्तो फुल्छ हेरौँ। यसपालिको यो सयपत्रीको बिरुवा चाहिँ अलि छिप्पिएको परेको भएर मलाई चाहिँ चित्त बुझेको छैन, त्यही पनि अब मैले सक्दो प्रयास चाहिँ गरेको छु धेरै फुल फुलाउनुको लागि चाहिँ।
ल हस् त साथीहरू, आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यति भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.